सबैलाई हँसाउने नचाउने एकजना बुवा अहिले उहाँको छोरा हराएपछि उहाँ निकै चिन्तामा हुनुहुन्छ। उहाँको श्रीमती पनि एकदमै छोरा हराएपछि विक्षिप्त हुनुहुन्छ। दिनरात रोएर आँसु सुकिसक्यो आँखाबाट, तर छोरा भने अझै पनि फर्केर आएको छैन। दर्शकवृन्द, एकदमै दुःख लाग्दो भिडियो आज हामी सुनसरी जिल्लाको इटहरी उपमहानगरपालिका वार्ड नम्बर 10बाट तपाईहरुमा साभार गरिरहेका छौँ।
मर्छु है भाइ, मर्छु है, मर्छु है, मर्छु है, म बाँच्दिनँ है मेरो छोराको लागि। मैले छोरो भेट्ने भने म मर्छु भाइ, म मर्छु, मर्छु भाइ, मर्छु। मेरो छोरो भेट्ने भने म मर्छु भाइ, म मर्छु। एउटा भएको छोरो पनि त्यस्तो भइरहेछ, चिन्ता लाग्छ नानी मेरो छोराको लागि।
सुनाउने ठाउँै छैन, न आकाशले सुन्छ न माटोले सुन्छ।
सुन्नु छैन। हजुर,
आउनु न।
नमस्कार।
नमस्ते, बस्नु बस्नु। छोरा हराएछ तपाईँको, एक्लो छोरा भन्नुहुन्छ। मम्मी रोएर रोएर मेरो घरमा आएर रोएर। बस्नु बस्नु, त्यहाँ बस्नु। के अरे नाम तपाईँको छोराको नाम?
कर्णबहादुर बिक
विष्ट ए कना बिक्क। दर्शकवृन्द, यहाँ चाहिँ एकदम एक्लो छोरा कर्णबहादुर बिक्क यो इटहरी 10बाट चाहिँ, यो 10 होइन,
हजुर,
10 हो।
10बाट चाहिँ हराउनु भएको छ, इन्डिया जानुभएको अरे र उहाँ ड्राइभर पनि हुनुहुन्थ्यो अरे। र टिकटकमा कहिले कहिले देखिन्थ्यो भन्ने खालको कुरा आएको छ। आमा रोको रोको छ। यहाँ चाहिँ बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, एक्लो छोरा, एउटै मात्रै छोरा हराइसकेपछि उहाँहरू एकदम भावुक भइसकेका छन्। नमस्ते, हजुरको नाम?
नमस्ते। मेरो मन्जु हो।
मन्जु विक हो, मेरो गोविन्द विक।
तपाईँको? ए, के भएको रहेछ खासमा चाहिँ?
यो अब त्यसरी नै भनौँ न, काम गर्ने क्रममा अब जान्छु भनेर यो जग्गा गएको जान चाहिँ होइन, साथीहरूको उसमा लागेर गएको। अब लास्टमा बिचमा फोनहरू आइरहेको थियो, आउँदै आउँदै जाँदा लास्टमा बिचमा चाहिँ अब अहिले 2-4 महिना भयो भनौँ न, लगभग 6 महिनाको हाराहारीमा भइसकेको अवस्था छ। फोन नआएको कारणले कन्ट्याक्ट सन्ट्याक्ट छ, हजुर फोनसँग छैन अहिले, फोनहरू छैन।
अलिक डर बोल्नु है, सुन्दैन।
नभएको कारणले गर्दा चाहिँ अनि अब एकदमै अब खोज्नुपर्ने अवस्था भयो। अनि साथीभाइसँग सोधखोज गर्दा पनि त्यसको अब कतै पनि केही पत्तो नलागेको कारणले गर्दाखेरि चाहिँ अब खोज्नुपर्ने अवस्था आएर अनि अब
ए, छोराले के भन्न चाहनुहुन्छ? तपाईँको छोरा त अब तपाईँले आमालाई त धेरै माया गर्नुपर्ने,
गर्नुपर्ने अब के भयो, उहाँ के भयो, कसो भयो त्यो पनि मलाई थाहा छैन, थाहा छैन मलाई।
तपाईँ दिनरात निद्रा लाग्दैन।
कहाँ लाग्छ, खाना पनि लाग्छ, निद्रा लाग्छ, बौला जस्तो भइरहेछु म छोराछोरीको लागि।
कति महिना भयो?
वैशाखदेखि फोन नगरेको।
राम राम,
पोहोर वैशाखदेखि फोन नगरेको, गएको त लगभग झन् झन् 3 वर्ष हाराहारी भयो होला, 3 वर्षको हाराहारी भयो।
टेन्सन भयो भने त तपाईँको त नि यस्तो घर पनि रहेछ, एक्लो छोरालाई पुग्ने रहेछ,
पुग्छ छोरालाई
पुग्छ होइन, पुग्छ। अब हुनु चाहिँ अब बसिदियो गरिदियो भने त उसकै हो सबै कुरो होइन, उसैको हो। अब गरेर बसिदियो भने त अब यसै छ। अब के भएर के समस्या परेको छ, किन देखा परेन, किन फोन गर्दैन भनेर चाहिँ हजुरहरूलाई यसो कृपया गरेर चाहिँ हो।
गाली पो गर्नुभयो कि बा?
कहिले कोटेको त छैन।
ड्राइभर पनि हुन्थ्यो,
ड्राइभर थियो,
ड्राइभर साहब, ड्राइभर
एउटा केटीसँग छ भन्ने खालको हुन्थ्यो। कस्तो केटीसँग टिकटकमा आउँछ कहिले कहिले?
आउँछ आउँछ, उहीँ छ त, यहीँ टिकटकमा यहीँ छ,
केटी छ, कस्तो खालको केटी?
होइन, त्यस्तो अब केटी त अब यस्तो नि, अब केटी भन्दा नि अब साथीभाइ हुनसक्छ।
लिँदैन नि त।
अब कुखुरा फार्ममा जान्छु भनेर गएको, खासमा चाहिँ काम गर्छु भनेर होइन, कुखुरा फार्ममा। अब त्यहाँ कुखुरा फार्ममा गइसकेर चाहिँ अब गइसकेको अवस्थामा चाहिँ अनि गएर चाहिँ तपाईँको चाहिँ नि अब जे होस् आउजाउ फोन सोन भइरहेकै थियो।
होइन,
अब लास्टमा अब अचानक चाहिँ अब त्यहाँबाट त्यो कम्पनीबाट निक्लेर अर्को ठाउँमा गइदियो अरे भनेर सुनियो। अनि साथीले नै त्यसो भने हामी अर्को ठाउँमा छौँ भनेर अनि त्यहाँबाट एक दुईपल्ट चाहिँ फोन भयो, त्यहाँबाट ठ्याक्कै फोन पुरै बन्द भयो।
अनि टिकटकमा त पुरा हिरोइन जस्तो एउटा केटीसँग नाचिरहेछ भन्दै हुनुहुन्थ्यो।
हेर कहाँ के छ कसो छ।
अनि कुन ठाउँ
यो पन्जाब तपाईँको पन्जाब अम्बाला भन्ने ठाउँ हो, अम्बाला ठाउँ हो।
पन्जाब पन्जाब
यो हामी खोज्ने क्रममा चाहिँ खोजीवरी पनि फर्केर आएको हामी नभेटेर। अस्ति भर्खर गएर 22-25 दिन खोजेर गएर चाहिँ उसको 15-20 हजार रुपियाँ उडाएर आइयो होइन गएर।
पैसा त डर ढुटाएर आउनुभयो त। मैले त नजानु भनेको थिएँ,
अनि लास्टमा नि खोज्ने होइन, उस मम्मीले नै, उसैको मम्मीले अनि जसरी पनि लु ऋण पान खोज फार चन्दा उठाएर दुनियाँ दिवाना गरेर चाहिँ
कसले भन्यो तपाईँले जानु भनेर? मैले तपाईँले सल्लाह दिएको थिएँ नजानु, जानु भन्दै हुन्थ्यो, नजानु त्यहाँ गएर कहाँ भेटिन्छ?
अनि खोजेर गएर चाहिँ नि कतै पत्तो लागेर पनि अनि लाग्छ कि भनेर भने।
अनि त्यसो गर्दाखेरि उसको आफ्नो आफन्तमा गएर त्यहाँ फार्महरू सबै फार्ममा छानबिन गऱ्यौँ, फोनहरू पनि घुमायौँ चारतिर, गर्दाखेरि कतै कतै केही पत्तो लागेन। नलागेको अवस्थामा बिचबिचमा फेरि अनि उसले फेसबुकबाट कतै के के यसो केही लोकेसनहरू छोडेको जस्तो अवस्था देखियो त्यहाँ। अनि यताबाट त्यसरी छोड्दाखेरि उसले बल्ल कुन ठाउँबाट छोडेको रहेछ त्यो हेरेर चाहिँ हामीले फेरि यहाँबाट के छ उसको मम्मीको फोटो चाहिँ हालिदिएर अनि त्यो कहाँ छ उसको बाबु, कहाँ छ, कस्तो छ, तुरुन्तै छिटो सम्पर्कमा आइज, यो नम्बरबाट फोन गर भनेर चाहिँ उसलाई भन्दाखेरि 3-4 दिन लगातार यसरी आइरह्यो, फेसबुकबाट फोटो छोडिरहेको थियो। जब उसको आमाको फोटो र नम्बर छोडिसकेपछि त्यहाँबाट त पुरै साफै भयो, बन्दै गरिदियो त्यहाँबाट।
पुरै बन्दै गर्दै के के चाहिँ भएको रहेछ खासमा तपाईँको विचारमा चाहिँ?
अब त्यो लोकेसन पनि थाहा भएन कहाँ के।
यस्तो त नगर्नु पर्ने।
यस्तो नि अब यो विचारमा के भएको भन्दाखेरि अब त्यो अलिकति सङ्गतको पनि हो होइन, अब अलरे बलरे केटा पनि हो, यता जाँदा कामको क्रममा गएको हो होइन। अब त्यहाँबाट चाहिँ अनि अब लास्टमा अब
भरे बाउ आमा बेच्यो, घर बेचिदियो,
घर बेसी त्यो भइदियो
बिहे नै गरेको रहेछ भने पनि स्वीकार्छु भनिदिनु न।
होइन। त्यसो त अनि उसले बिहा गरेको छ, ऊ जेलैमा छ भने पनि कुन हिसाबले छ, कस्तो अवस्थामा छ, त्यो बुझ्नको लागि त म गएकै हो नि वास्तवमा त। कहाँ छ के छ, गाडी म माटो पनि छ भने म त्यसलाई निकाल्छु भनेर गएको म जान चाहिँ, तर नभेटेको, लोकेसन नपाएर मैले अब हार खाएर म फर्केर आएको रुँदै रुँदै, यस्तो अवस्था भएको छ। म गएको त हो
त्यो पनि एउटा छोरा बुढेसकालमा कहीँ अब होइन, अब यो बुढेसकालमा एउटा बुहारी ल्याए पनि त तातो पानी अब कतै।
होइन। यस्तो नि उसले अब उसको पछाडि नानीको आमा लिएर आओस् कि कन्ने केटी लिएर आओस् कि कसरी हुन्छ घरमा गर्ने हो होइन। अब ऊ समस्यामा कस्तो समस्यामा छ, त्यो फसेको छ, त्यो पनि हेर्छु बुझ्छु, त्यहाँ कस्तो अवस्थामा छ, अब मुद्दा मामला परेको छ कि अब कैद भनेको तपाईँको चाहिँ अब विभिन्न किसिमको कैद छ, आइमीको कैद हुनसक्छ, मुद्दा मामला अब जेल जेलको कैद हुनसक्छ। अब त्यस्तो कुनै कैदहरू उसले हेराएको छ यहाँ। अब धामी जैसीलाई हेराउँदाखेरि कैदमा छ बच्चा, यस्तो समस्या परिरहेको छ, लु छिटोभन्दा छिटो जाऊ भनेर चाहिँ त्यो आतुर भएर गएको अवस्थामा म गएको हो।
मैले त नजान्नु सल्लाह दिएको थिएँ, किनभने पैसा खर्च हुन्छ, त्यो पैसाले बरु होइन अलिक के गर्नु, बरु म बिस्तारै मिडियामा ल्याउँछु, म पनि भ्याइनँ।
ए हजुर हजुर। यस्तो नि त्यो हजुर जानुको कारण के रहेछ भने तपाईँको त्यो कुखुराको फार्महरू तपाईँको चाहिँ पन्जाब साइडमा हेर्नु नि, तपाईँको पोल्ट्री फार्महरू नि हजार हजार छ त्यहाँ। हेर्नु है त्यो फार्महरूमा बसेँ भने म अब धेरै दुःख पाएर आएँ म त्यहाँ घुमेर पनि खानापिना धेरै मेरो तालमेल भयो। म आफै पूजापाठ गर्ने मान्छे हो म। अब म लसुन प्याज माछा मासु केही पनि खान्न, जाँड रक्सी केही पनि खान्न। त्यस्तो अवस्थामा पनि उसको अब ढिप्पी लिएर म गएँ, तर पनि त्यस्तो दुःख कष्ट भोगेर पनि त्यो अब जति छ फार्महरू, त्यो फार्महरूमा प्रत्येक फार्ममा मैले कन्ट्याक्टमा चाहिँ नि अब नम्बर लगाएर ज्वाइँहरू हुनुहुन्छ त्यहाँ होइन, काम गर्ने मान्छेहरू सबै स्टाफहरूले चाहिँ अनि सबै सोधखोज गर्दा कतै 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 अब अहिले भन्छ त्यसलाई त हामीले आजभन्दा 6 महिना अगाडि देखेको, फलाना ठाउँमा देखेको जस्तो लाग्यो, तर अहिले कहाँ छ थाहा छैन। अब त्यहाँको दूरी पनि तपाईँको त्यहाँको टाढो पनि धेरै टाढो टाढो क्या तपाईँको, जस्तो 200 रुपियाँमा तपाईँको गाडीमा चढियो भने दिनभरि अब बिहान चढ्यो एकैचोटि तपाईँको बेलुका 4-5 बजी पुऱ्याइन्छ। अब त्यहाँ खोजखाज गऱ्यो, खोजखाज गरेपछि बस्ने ठाउँ हुँदैन, बस्ने ठाउँ हुँदैन, अर्काको बरान्दामा बस्नुपर्ने अवस्था भयो, रेल स्टेसनमा बस्नु पर्ने अवस्था भयो।
हुँदैन।
त्यस्तो त्यस्तो दुःख गरेर चाहिँ पीडा भोगेर चाहिँ आएँ।
होइन, मैले तपाईँले नजानु नै सल्लाह दिएको थिएँ।
अनि त्यहाँबाट पनि मैले चाहिँ अब फेरि मैले यसरी नै भिडियो गरेर चाहिँ मोबाइलमा भिडियो गरेर चाहिँ अनि पुरा भनौँ न भिडियो बनाएर तँलाई खोज्नु आएको, यसरी नेपालबाट खोज्नु आएको बाबु तँ कहाँ छस् के छस् छिटो सम्पर्कमा आइज भनेर चाहिँ उसलाई विभिन्न किसिमको सबै कुरो म आमाको घरको व्यथाहरू सबै कुरो सुनाएर बुझाएर त्यो फ्याक्स गरेर चाहिँ उसलाई फेरि त्यसरी नै मैले त्यो चाहिँ तपाईँको हालिदिएको थिएँ फेसबुकमा हालिकन होइन त्यो हालिदियो।
देख्यो कि क्या हो?
हालिसकेपछि तपाईँको 2 दिन 3 दिनसम्म त थियो, तर कटपै पुरै काटिदियो, छैन पुरै लापत्तै भयो।
यसबारेमा मलाई पनि थाहा छ अलिकति।
उहाँबाट त्यो फ्याक्स छोड्दाखेरि फोटो भिडियो छोड्दाखेरि फेसबुक छोड्दाखेरि बहिनीले पनि हेर्नु भएको छ। अनि दाइ यसो यसो मेरो त फोन भइरहेको थियो नि त, म कुन ठाउँमा छु कता छु कुन साइडमा हिँडिरहेको छु भनेर बहिनीहरूले म फोन गरिरहेको थिएँ। गर्दाखेरि त्यो फोटो चाहिँ अब फेसबुकबाट छोडेको फोटोहरू बहिनीले पनि देख्नु भएको छ। अब त्यो चाहिँ कस्तो भयो नि अलिकति जसलाई मैले खोजी गरिरहेको छु जो छन् त्यहाँ मान्छे आफ्नो मान्छेहरू, त्यो चाहिँ अलिकति सान्त्वना दिएको जस्तै त्यो अलिकति फेसबुकको अर्को आइडीबाट कसैको आइडीबाट चलाउन मिल्छ त्यो
त्यो के अरे पासपोर्टहरू मिल्छ मिल्छ।
हो।
पासपोर्ट दिएको छ भने।
अनि त्यो त मलाई अलिकति कस्तो भयो नि अलिकति झ्याली गरेको जस्तो नि, झ्याली गरेको जस्तो अब सान्त्वना दिएको जस्तो नि त्यो त्यस्तो अलिकति वातावरण देखा पऱ्यो क्या त्यहाँ। अनि यहाँ पनि आएर मैले हिजो लोकेसन पुरा हेर्न लाएँ। अब यो आजभन्दा 6 महिना अगाडि 4 महिना अगाडि जुन फोन आएको थियो त्यसको लोकेसन कहाँबाट आइरहेको छ भन्दाखेरि तपाईँको जस्तो यो जोगबुनीबाट गएको अवस्था यहाँबाट तपाईँको सबै हुँदै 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 अहिले त्यसको लोकेसन तपाईँको यहाँ देखाइरहेको छ। अहिले यसको लोकेसन अब यहाँ देखाइरहेको छ, यो के ठाउँ हो त्यो हुन चाहिँ अब होइन। अब त्यहाँ त्यो ठाउँमा 2-4 अब 15-22 दिन बसियो बस्नु चाहिँ होइन। अब हिजो पर त्यो पारिपट्टि भाइ एकजना भाइलाई फुचे भाइ थियो, उसलाई अनि त्यो लोकेसन सबै हेराउनु लाउँदाखेरि उसले चाहिँ अङ्कल यो ठाउँमा छ, यसरी ठाउँमा छ, यो नम्बर चाहिँ यहाँबाट आएको रहेछ, निक्लेको रहेछ, यसरी यसरी भनेर भनिदियो होइन।
होइन, यस्तो हो, म सिधै भन्छु होइन, लोकेसन
अनि अब केही पत्ता नआएपछि सकियो, अब सकियो, अब त्यो हो अब आफूले सकिएन खोज्न, अब भेटिएन, नभेटेपछि त हार खाएर त अब फर्केर आउनु पर्ने अवस्था भयो।
अब के भन्नुहुन्छ हुन्छ छोरालाई चाहिँ
अनि हजुरले अब यसरी नै भनौँ, अब यसरी नै छिटोभन्दा कहाँ छ, कुन अवस्थामा छ, कसरी छ, बुवा आमा पीडित हुनुहुन्छ, आइदियोस् घरमा फर्केर आइदियोस् जसरी पनि होइन, कहाँ छ, कस्तो अवस्थामा छ, कुनै समस्या परेछ भने उसले भनिदियोस्, यस्तो समस्या म होइन अप्ठ्यारोमा छु म, उसले भनिदियोस् होइन भनेर चाहिँ बुवा आमालाई जानकारी दियोस्। त्यति मेरो अब चाहिँ भनाइ अब के भन्नु हजुर हजुर अब व्यक्ति त्यो छ।
त्यस्तो तपाईँ भन्न चाहनुहुन्छ? मम्मी चाहिँ अब
त्यही हो, मलाई पनि त्यही हो।
अब धेरै अब मम्मीको अवस्था पनि एकदमै नाजुक अवस्था छ होइन। अब हजुर बिमारी अवस्था, अब उसले भनिरहेको छ म छोरा बिना बाँच्दिनँ, अब यस्तो अवस्था म चाहिँ एकदमै भनौँ न अब बिचमा परेको अवस्था, दुईवटा ढुङ्गाको तरुल जस्तो अवस्था मेरो चाहिँ।
बिमारी रहेछ अस्तिदेखि
हेर्नु अब बसौँ त उसको चिची छ, जाउँ त छोरो भेटिँदैन, यस्तो अवस्था भएर चाहिँ फर्केर आएको म। अब ऊ जुन अब दुनियाँमा कुनै पनि दुनियाँमा छ, कुन चाहिँ समस्यामा छ त भन्दाखेरि जहाँ भए पनि उसले भनिदियोस् म यस्तो समस्यामा परेको छु। बिहा गरेर बसेछ भने अब हुनसक्छ नि, जस्तो बच्चाहरूको आमा ल्याएर चाहिँ उसले लाजले आउनु नसकेको हुनसक्छ होइन, दुनियाँमा भइ नै राखेको थियो होइन, भइरहेको थियो त भएकै कुरो हो नि, घटना घटिरहेकै छ।
भइरहेछ, घटना घटिरहेछ।
त्यो बच्चाको आमाले ल्याएको छ वा बुवा आमाले स्वीकार गर्नुहुन्न होइन, यस्तो भनेर अब डराएको छ भने त्यो खुलासा गरिदियोस् उसले कि म यस्तो समस्यामा परेको छु, के गर्नु कसो गर्नु, उसले सल्लाह दिँदा पनि भइहाल्छ।
अब यो भिडियो हेरेपछि मलाई फोन गरेर भन्दा नि भइगयो नि, दाइ यस्तोमा थिएँ अब के गरौँ
त्यसो भन्दाखेरि यस्तो समस्या छ, यस्तो हजुर
नम्बर के छ है तपाईँको?
होइन, मेरो नम्बर यो भिडियोमा हाल्छौँ होइन।
यस्तो यस्तो समस्यामा छ।
अनि दाइ
छिमेकी यो दिदीको अहिले संरक्षण नै मैले गरिरहेको छु होइन। अनि मैले दिदी धेर रोगकोले कारणले गर्दाखेरि मैले पैसा सैसा खोजेर दाइलाई पठाउने व्यवस्थाहरू गरिदिएँ। मैले पनि नजानु, भेटिँदैन त्यो सागरमा कहाँ भेटिन्छ, बरु यहीँ पुलिस चौकी गरौँ भने। अनि यहाँ चाहिँ एउटा यता सुन्नु न, एउटा समस्या के थियो भने के अरे बरु यतै गरौँ, युट्युबलाई दिउँ अनि पुलिस चौकी अब खोज्ने ठाउँ फेसबुक सबै थोक गरौँ भन्दा नि दिदीको मन मानेन।
पुलिसले नै भेट्दैन नि, त्यो त भारत गएको हो नि त।
दिदी ज्यादा रोगको कारणले गर्दा अब घरको आर्थिक अवस्था त यस्तो छ, देखिहाल्नुभयो होइन, सबैले देखिहाल्नुभयो। अनि मैले 10,000 पैसा इटहरी नगरपालिकासँग गएर मेयर साहबसँग मागिदिएर दाइलाई जिम्मा लाएँ। दाइले बाँकी पैसा खोजेर जानुभयो होइन। अनि एउटा कुरो चाहिँ के रहेछ भने उहाँहरूका भान्जाहरू मार्फत गएको रहेछ क्या यो भाइ। अनि आफ्नो भान्जासँग विश्वास गरेर छोरोलाई पठाएको रहेछ। अनि भान्जाहरूले लगेर सुरुमा चाहिँ कर्णले के भन्यो अरे भने मलाई यहाँनिर लगेर 1.5 लाखमा चाहिँ एक ठाउँ बन्धकी राखे जस्तो गरिरहेछ, पैसा सैसा लिएर उसले गइरहेछ र उसले घर बनायो, मम्मी मलाई गाह्रो छ, म यहाँबाट निक्लिन सक्दिनँ भनेर भन्यो अरे।
कसले चाहिँ बन्धक राखिदियो
उसको भान्दाइले, उहाँको भान्जाले भन्यो अरे दिदी उहाँलाई भन्यो अरे।
भनेर भन्यो अरे।
अनि भनेपछि मलाई
त्यो त रेकर्ड छैन, त्यसको प्रमाण छैन, के छ आधार?
प्रमाण छैन त, अब सत्य कुरा त भनिदिनु पऱ्यो नि त, घटना यसरी सुरुवात भएको भनेर। अनि म यो पैसा के अरे भान्जाले मलाई यसो यसो गर भान्दाइले म यो पैसा नतिरिकन चाहिँ एडभान्स लियो अरे, उसलाई लगेर राखिदिएर कुनै कुखुरा फारममा। अनि त्यस पछाडि अनि त्यो निक्लिन पाएन अरे। अनि पछि कसो कसो भागेर निक्लेछ त्यो भाइ त्यहाँबाट। अनि निक्लेपछि म अर्कै ठाउँमा छु, म लोकेसन चाहिँ दिन्न, तर म सन्चै छु भनेर आमालाई कन्ट्याक्ट गर्थ्यो अरे। अस्ति वैशाखदेखि चाहिँ कन्ट्याक्टलेस भएको कारणले उसको आमा मर्नु न बाँच्नु कत्रो ठुलो बिरामी भएर मेरामा गएर कुवा कुवा रोएर मैले उसको संरक्षण यहीँ हुनुहुन्छ उहाँहरूको संरक्षण गर्नमा कुनै कसर बाँकी राखेको छुइनँ होइन। अनि त्यस पछाडि अहिले चाहिँ अनि त्यो भान्जालाई अस्ति मैले फोन गरेँ, लु बाबु तिमीहरूले कहाँ लगेर छोडेका हौ त, त्यो केटो खोज कि चाहिँ हामी यहाँ पुलिस चौकीमा भेला भएर के गरौँ कि मिडियामा जाउँ भन्दाखेरि होइन, किन यसरी छताछुल्ल हुने, किन मिडियामा जाने, हामी उनी गर्छौँ, म खोजेर ल्याइहाल्छु भन्यो। त्यसो भए मैले अलिकति खर्च खोजिदिएको छु, लु जाऊ लिएर आऊ न त भनेर भने। अनि यो दाइलाई लिएर गएको अरे, यो दाइलाई पनि कत्रो दुर्व्यवहार गर्यो अरे त्यो भान्जाले। अनि त्यस पछाडि जुन ठाउँमा पुर्याउनु पर्ने त्यो ठाउँमा पुर्याएन भन्नुहुन्छ, उहाँहरू जिउँदै हुनुहुन्छ सोध्नु। अनि कतै उनीहरूले अब कतै उनीहरूले पो बा कहाँ लगेर के गरे कि त्यो पनि हामीलाई शङ्का लागिरहेछ। ती मान्छेहरू पनि कन्ट्याक्टमा आउन्, यसरी के रहेछ आखिरी।
भान्जा चाहिँ कहाँ छ त?
भान्जा अहिले बेपत्ता छन् अरे, के अरे
कहाँ बस्छ भान्जा?
उता यिनीहरू छ।
यिनीहरूदेखि उता औराबनी भन्ने ठाउँ छ अरे, कहाँनिर हो। अनि ती भान्जा चाहिँ अनि दाइसँगै इन्डिया पुगेर आएका। अनि बिचमा दाइलाई पनि एकदम नराम्रो दुर्व्यवहार गरे अरे। अनि त्यस पछाडि त्यो बाबु पनि उसैले लगेको हो होइन। अनि त्यस खोजेर ल्याउँछु भनेर मलाई विश्वास दिलायो, यत्रो खर्च गरायो, बिचरा नहुने मान्छेको त्यति पैसाले त यो छानु टाल्दा हुन्थ्यो, रासन किन्दा हुन्थ्यो, यसो नगर भनेर मैले भने, मान्नु भएन। दिदी नमानेपछि लु ठिक छ तिम्रो चित्त बुझाऊ, अनि भएन भने सेकेन्डमा मिडियामा जाउँ अनि पुलिसमा जाउँ भने पुलिसमा गएर हामीले सोद्धाखेरि जोगमुनीमा गएर एउटा निवेदन दिनु, इन्डियामा हराएको मान्छे हो भनेर मलाई डिएसपी साहबले पनि त्यो सल्लाह दिनुभएको छ होइन। अनि उहाँले चाहिँ भन्नुहुन्छ भान्जाहरूलाई अहिले किन पोल्ने भनेर भन्दै हुन्थ्यो। अब मान्छे हराएको ज्यानको कुरो छ, सास छ कि छैन, यदि सास भएको रहेछ भने त भान्जा किन पोलिनु पर्यो र होइन। मात्र अहिले ज्यान चाहिएको हो, उसले 10वटा कि आमा ल्याएको भए पनि यो दिदीले स्वीकार्नुहुन्छ, यो समाजले उसलाई स्वीकार्छ। मात्र बाबु तिमीले यो दाइलाई म दाइ सन्चै छु भनेर भनिदेऊ, अनि एकचोटि तिम्रो आमासँग बोल, त्यस पछाडि तिमीलाई हामी खोज्दा पनि खोज्दैनौँ, धेरै चिन्तामा छौ। म शारदा आन्टी चिन्छौ होला नि, पर प्लटिङमा घर छ मेरो, मैले यस्तै समाजसेवाको काम गर्छु सकेसम्म, अब आफ्नो उसले भ्याएसम्म होइन, त्यसले गर्दा त्यो बलबुताले मेरै उसले क्षमताले भ्याएसम्म म यस्तो काम गर्छु।
बलबुत्तुले भएछ।
त्यसले गर्दा तिमी कन्ट्याक्टमा आइदेऊ। अनि तिमी मसँग फेसबुकमा एड पनि भयौ, तिमी जिउ कसले चलाउँछ त्यो फेसबुक कर्ण कर्ण भन्ने छ, अनि त्यो तिमीले एड गरेर मैले तिम्रो आमाको भोइस मेसेजहरू पनि गरिदिएको थिएँ, तिमीले हेऱ्यौ पनि, मलाई के के नबुझ्ने भाषामा एक दुईवटा रोमनमा केही लेख्यौ पनि, त्यो बुझिनँ मैले।
उसको नाम त कर्ण त होइन नि,
उसको नाम कर्ण कर्ण लेखिरहेछ, अब कर्ण नाम हो उसको, कर्ण विश्वकर्मा उसको नाम।
कर्ण के हो?
अनि तर उसले टाइटल चाहिँ कर्ण कर्ण लेख्छ होइन। अनि त्यस पछाडि अनि मैले मेरो नम्बर पनि त्यहाँ छोडिदिएको छु, उसले मेरो हेरेको पनि म्यासेज देखाउँछ,
अहिले अनलाइनमा देखाउँछ देखाउँदैन?
अनलाइनमा देखाउँछ उसलाई
अब यो भिडियो पनि त्यहीँ लगाइदिनु।
यो भिडियो पनि हुन्छ, त्यहाँ लगाइदिउ, उसकोमा लगाइदिन्छु, ट्याग गरेर हालिदिएको छु मैले होइन। मैले केही स्ट्याटसहरू लेखेर पनि उसलाई ट्याग गरेर, कर्णलाई ट्याग गरेर मैले यति यतिमा यस्तो यस्तो मान्छे हराएको छ भनेर दिएको, कहीँबाट कसैले देख्नु भएको छ भने सम्पर्क गरिदिनु भन्दा पनि मेरोमा केही मेसेज आएको छैन होइन। अनि यी बाबुआमा सोझा सिधा मान्छे, आज कमाए आजै खाने, भोलि कमाए भोलि नै खाने मान्छेहरूलाई यस्तो बिल्ली बाट, बाउको हातमा काम आएको छैन, आमा रोएर बौलाइसकिन्, पूर्व हिँडिन् भने पश्चिम जान्छन्, त्यस्तो अवस्था छ। छोरो मान्छे हौ,
पहिलो कुरो आमाले होइन 7-9 महिना पेटमा राख्छ होइन, 7 धारा दुध खुवाउँछ आमाले, फेरि पनि म छोरासँग बाँच्नै सक्दिनँ भनेर आमा भौतारेर डिप्रेसनमा गइसक्यो होइन, अघि मर्थिन्।
त्यही त बौलाइसक्, मैले नभेटेको अस्ति मर्थिन्, अस्ति मर्थिन्।
र अब यो कुरा छोराले बुझ्ने कि नबुझ्ने?
बुझ्नु पर्यो नि भाइ, तिमी आऊ, तिमीले 5वटा कि आमा ल्याएको रहेछ भने पनि यो आन्टीले, यो आमाले, यो बाउले, यो समाजले तिमीलाई स्वीकार्छ, तिम्रा छोराछोरी पनि यो गर्छ।
अब
अहिले तिमीले त्यो फेसबुक वालमा तिमीले एउटा बच्चाको फोटो राखेको छौ, आफ्नो फोटो हटाएर त्यो बच्चा यदि कसैको तिमीले लिएको रहेछौ भने नि हामीलाई केही प्रब्लम छैन, मात्र तिम्रो सास छ कि छैन हामीलाई त्यति चाहिएको, तिम्रो आमालाई त्यति चाहिएको, नपाल, बाबुआमालाई जेसुकै होस् छोडिदेऊ, तर तिमी बाँचेको छौ छैनौ त्यति मात्र चाहिएको हामीलाई।
फेरि यता सुन्नु, हामी पनि बुढेसकाल हुन्छौँ, हाम्रो पनि छोराछोरी हुन्छ, फेरि त्यही छोराछोरी हामीले पनि त्यही व्यवहार गर्ला र उहाँलाई पाल्छ भनेर पनि त्यति होइन कि यो एक्लो छोरा हो।
हो त, अन्त त्यही व्यवहार गर्छन्। त्यसले गर्दा
जब चाहिँ मेरो छोरा यहाँ भइदिएको भए आहा सहारा हुन्थ्यो, पाल्नु पर्दैन, म आफै पाल्ने छैन, छोरा बिना मर्छु भन्ने छ आमा चाहिँ।
साह्रो हुन्छ
मेरो बच्चाले 2 घन्टा फोन उठाएन भने म पुरा पागल भएर उसको साथीहरू सबैलाई फोन गर्छु।
बरु
मेरो 25 वर्षको छोरा छ होइन, ज्ञानी छ, एकदमै ज्ञानी छ। किन कहिलेकाहीँ फोन उठ्दैन नि त, साइलेन्टमा हुन्छ के हुन्छ भने यो दिदीको त वैशाखदेखि कन्ट्याक्टमा छैन बाबु भनेपछि त उसलाई त कस्तो भएको छ, कस्तो भएको छ,
अब के होला, त्यो त एउटा आमाले मात्रै थाहा हुन्छ क्या।
आमालाई मात्र त्यो थाहा हुन्छ। त्यही भएर म एउटा आमा भएको कारणले गर्दाखेरि पनि यो दिदीको पछि धेरै कुदेको छु। कर्ण तिमीले गुना खाऊ, तिमी थपक्कसँग घर परिवारको कन्ट्याक्टमा आऊ, वा कुनै साथीभाइको कन्ट्याक्टमा आऊ, वा घरै आऊ, तिमीलाई केही प्रब्लम छ भने यो घरमा आउन, तिमीलाई कुनै समस्याहरू छन्, कुनै ऋण लागेका छन् भने पनि यहाँ सबैजना बसेर
बाबालाई भन, यहाँ छिमेकीले भन न होइन, बाबालाई भन, आमालाई भन, छिमेकीले
त्यही त हामीलाई भन, हामी चन्दा उठाएर पनि तिम्रो समस्या समाधान गरिदिन्छौँ, गरिदिई पनि रहेको छ।
कुनै पनि समस्या पऱ्यो छोडेन भने।
घरको स्थिति हेर, यो घरको छानो चुहेर तिम्रा बाबुआमा यता पानी परे यता सुत्छन्, यता पानी परे यता सुत्छन् होइन, त्यस्तो अवस्था छ। ठिक छ, नकमाउ, सबैको नसिबमा पैसा हुँदैन, नकमाउ, तर जिउँदो छौ कि के छौ, कस्तो अवस्थामा छौ, तिमी घर फर्केर आऊ, तिम्रो फोटो यहाँ हामी उसमा हालिदिन्छौँ, मैले यो युट्युब च्यानलमा पनि हामी हालिदिन्छौँ, न्युजमा हालिदिन्छौँ, देख्नुहुने महानुभावहरूले सेयर गरिदिनु, यो भिडियोलाई धेरै सेयर गरिदिनु।
न्युजमा
यो परिवार असाध्यै तनावमा छ, वैशाखदेखिको कुरो हो, 2 घन्टा छोराछोरी कन्ट्याक्टमा भएन भने बाबुआमा खल खल पसिना र हार्ट एट्याक होला जस्तो हुन्छ भने यिनीहरूले के झेलेका होलान्, यिनीहरूमा के बितेको होला। दयालु मान्छेहरू हुनुहुन्छ भने 2-4 बोरा चामल र 1-2 थान लुगाको लत्ता कपडाहरू पनि सहयोग गरिदिनु होला उहाँहरूलाई, किनभने उनीहरूले बिचमा काम गर्न सकेका छैनन्, कमाउन सकेको छैनन्। मैले जे सक्छु त्यो दिएको छु, त्यसैले गुजारा चलिरहेछ। म त एउटा व्यक्ति हो, संस्था पनि होइन होइन। देश विदेशमा भिडियो हेर्नुहुने सबै महानुभावहरूले यो भाइलाई कहीँ देख्नु भएको छ भनेदेखि अब सम्पर्क गरिदिनु र यो परिवारलाई अलिकति केही सहयोग गरिदिनु होला भन्छु म।
भन्न चाहनुहुन्छ।
हजुर,
दर्शकवृन्द कुरा बुझिसक्नु होला। यहाँ चाहिँ आमा हुनुहुन्छ, रुको रुकै त्यत्रो वर्ष भयो रुको रुकै छोरा भने सम्पर्कमै नआएपछि आमाको पुरा दिमागले काम नगरेको भनेर छिमेकीले बताए र सेम म उहाँहरूको घरमा आएको छु र यो घरमा आउँदाखेरि पनि निकै उहाँहरू छोरा बिनाको एउटा माछा जस्तै पानी बिनाको माछा तर्पे झैँ उहाँहरूको मनहरू बुझेको छौँ हामीले। उहाँको विचित्र छ हेर्दाखेरि, उहाँको अनुहार हेर्दाखेरि नै तपाईँको छुटिन्छ कि जहाँ चाहिँ उहाँ एउटा पानीमा माछा बाहिर निकाल्दा कस्तो हुन्छ हो त्यस्तै खालको चाहिँ भइरहेको देखिन्छ।
विक्षिप्त छन्, भातै खाँदैनन् यिनीहरू।
त्यस कारणले यो भिडियो तपाईँहरूले सक्दो सेयर गर्नुहोला। दर्शकवृन्द, तिनजुरी अनलाइन टिभी हेरिराख्नुहुने सम्पूर्ण दर्शकमा नमस्ते, म देवेन्द्र लिम्बू। र यो भाइ चाहिँ विशेष गरी भारत गएको कुरा छ, बा यहाँ के तलमाथि नेपालमै भयो कि बा पर भयो कि भन्ने पनि शङ्का आशङ्काजनक कुराहरू आएको छ। त्यस बिचमा फेरि कर्ण कर्ण भएर फेसबुक चलाएको छ, बा कसले पो चलायो कि अब आफूले चलायो कि भन्ने कुराहरू छ। मेसेज हेर्छ तर छैन, यत्रो वर्ष भयो कन्ट्याक्ट छैन भनेपछि निकै अचम्म कुराहरूको यहाँ रहस्य छ। हेर्नुहोस् यो भिडियो।